स्वास्थ्य शाखा प्रमुख यहीँ हुनुहुन्छ।
बल्क बल्क एमाउन्टमा चाहिँ मागेपछि दिन्छ होला भन्ने चाहिँ कुरा छ। अर्को कुरा सरले अलिकति उठाइहाल्नुभयो यो विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमको सन्दर्भमा। कार्यतालिका निर्माणको सन्दर्भमा हामीले अहिलेसम्म चाहिँ स्टाफहरूमा बेसिस भएरै गरेका छौँ। वास्तवमा त्यही नै भएको हो, होइन? यो भएको कुरा चाहिँ त्यही नै हो। व्यवस्थापन समितिलाई पनि राखेर चाहिँ कार्यतालिका निर्माण गर्नुपर्ने कुरा चाहिँ हामी यो वर्षबाट कार्यान्वयनमा ल्याउँछौँ। त्यो हाम्रो अघिल्लो वर्षको कार्ययोजनामा छ पनि, त्यसलाई चाहिँ व्यवस्थित गर्छौँ। यो कुरा यहाँहरूलाई जानकारी गराएँ। अनि अर्को कुरा चाहिँ आइरन फोलिक एसिड वितरणको कुरामा चाहिँ हामीले अब पोहोर परारसम्म त विद्यालयमै गर्ने गरेका थियौँ, तर अब विद्यालयमा चाहिँ अब कहिले चाहिँ अब हेड सरको पनि आफ्नै पनि समय नमिल्ने, कहिले चाहिँ अब स्वास्थ्य शिक्षक पनि को कता को कता हुने भएको भएर चाहिँ, या फेरि विद्यालयमा नर्स पनि छैन भूमिदेवीको सन्दर्भमा, होइन? अन्त विद्यालयहरूमा विद्यालय नर्स हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रमलाई राम्ररी अगाडि बढाउनु भएको छ। अब भूमिदेवी माविको सन्दर्भमा अहिलेसम्म विद्यालय नर्स पनि हुनुहुन्न। त्यस कारणले गर्दा पनि आइरन चक्कीलाई अलिकति त्यहाँबाट निरन्तरता दिने खालको चाहिँ माहौल मैले महसुस नगर्दाखेरि चाहिँ र एक दुई वर्षको रिपोर्ट हेर्दाखेरि पनि सकारात्मक रिजल्ट अलि नदेखेको मैले महसुस गरेकोले मैले अहिले यो कामलाई चाहिँ स्वयंसेविका दिदीबहिनीहरूलाई विशेष नै फोकस गरेको छु र उहाँहरूलाई नै यो काम दिदीबहिनीहरू गरिदिनु पऱ्यो भनेको छु। उहाँहरूले गर्दै गर्दाखेरि यो एक दुई वर्षको रिपोर्ट एकदमै राम्रो छ। हामी चाहिँ लगभग 95%, सयमा 95%भन्दा बढी हामीले लक्ष्य भेटेका छौँ। सम्भवतः लाग्छ अब एक दुईवटा रिपोर्ट चाहिँ बुझ्न बाँकी छ, त्यो आयो भने सायद हामीले अझ 98भन्दा माथि जान सक्छौँ। त्यसरी अगाडि बढेको छ। अब पर्सि वार्षिक कार्यतालिका बनाउँदै गर्दाखेरि म यो विषयमा लामा सरसँग पनि, हेड सरसँग पनि समन्वय पक्कै गर्छु र उहाँले पनि मलाई यो कार्यक्रममा सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमको सन्दर्भमा पनि तपाईँका सुझावलाई ग्रहण गरिनेछ र त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, अगाडि राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामी दोहोरो अन्डरस्ट्यान्डिङमा अगाडि बढाउनेछौँ। यति कुराहरू म
हजुर, म यतिखेर बलराम सरलाई सोध्न चाहन्छु, स्वास्थ्य कर्मीहरूलाई दिने तालिम र क्षमता अभिवृद्धि कार्यक्रमहरू चाहिँ पर्याप्त छ कि छैन, के लाग्छ तपाईँहरूलाई?
तालिम अब स्थानीय तहले यस्तो छ, तालिमको हकमा चाहिँ कस्तो हुन्छ भने गाउँपालिकाले ट्रेनिङ चलाउनको लागि गाउँपालिका आफै सक्षम हुँदैन कतिपय अवस्थामा चाहिँ। त्यसको लागि तालिम केन्द्रहरू हाम्रो स्वास्थ्यको चाहिँ अब सम्बन्धित निकायहरू छ, तालिम दिने निकाय जस्तो प्रदेश र सङ्घमा उताबाट आउने तालिमहरूको हकमा चाहिँ निड बेसमा अब कुन संस्थालाई कुन तालिमको आवश्यकता छ त्यो कुराहरू चाहिँ अब आवश्यकताको आधारमा चाहिँ हामीले छनौट गरेर पठाउने कुराहरू हुन्छ। गाउँपालिकाले चाहिँ अभिमुखीकरण कार्यक्रमहरू सामान्य जस्तो केही नयाँ कार्यक्रमहरू आयो भने ओरिएन्टेसन गर्ने कुराहरूमा चाहिँ गरिरहेको हुन्छ। अब ट्रेनिङको हकमा चाहिँ पोहोर सङ्घबाट अघिल्लो आर्थिक वर्षमा सङ्घीय सरकारले नै हामीलाई चाहिँ एउटा इम्प्लान्टको ट्रेनिङ पठाएको थियो, 5 जनासम्म सहभागी गराउन सकिने खालको। अनि त्यसमा हामीले चाहिँ ट्रेनिङ चलाउनलाई धेरै धौधौ भयो। स्थानीय तहसँग त्यो खालको चाहिँ त्यो लेभलको ट्रेनिङ चलाउनुको लागि चाहिँ यहीँ सेटअप गरेर चलाउनुको लागि चाहिँ अलिक असम्भवै जस्तो हुँदो रहेछ। अनि त्यो भएर हामीले चाहिँ थापाथली अस्पतालसँग कोअर्डिनेसन गरेर थापाथली पठायौँ तालिममा। पोहोर ठुलो गाउँबाट कसले लिनुभयो ट्रेनिङ? पोहोर पार्वती सिस्टर जानुभएको थियो।
पार्वती।
अब आवश्यकताको आधारमा योभन्दा अगाडि लिइसकेकालाई नदोहोरिने हिसाबले त्यसरी प्रायोरिटाइजेसन गरिन्छ। ट्रेनिङ आउँदै गर्दा इन्चार्जहरूसँग समन्वय गरिन्छ, आवश्यकता कसलाई छ, ल है आवश्यकता भएको साथीहरूलाई पठाउनुपर्छ भन्ने ढङ्गले पठाउने गरिएको छ। अब गाउँपालिकाले चाहिँ केही केही अलिक ठुला विशेष ट्रेनिङहरू चाहिँ गाउँपालिकाले आफैले चलाउन सक्दैन। ट्रेनिङ चाहिँ खास जनस्वास्थ्य कार्यालय हुँदै आउँछ हामी कहाँ पत्र जनस्वास्थ्य कार्यालयबाट ल यतिजना भनेर। अहिले भर्खरै पनि यहाँ मैले अहिले भर्खरै मोबाइल हेर्दै थिएँ, एउटा ट्रेनिङको मेल आएको रहेछ त्यो तालिमसँगै सम्बन्धी। उहाँहरूले चाहिँ बरु विज्ञहरू हायर गरेर जनस्वास्थ्य कार्यालयले चाहिँ ट्रेनिङ चलाउने कामहरू गर्नुहुन्छ। हामी कहाँ चाहिँ हामीले आफै चाहिँ तालिमको आयोजनाहरू खासै यो आर्थिक वर्षमा खासै गरेका छैनौँ। अघिल्लो आर्थिक वर्षमा एउटा गरिएको थियो, एउटा अनसाइट कोचिङ मेन्टरिङको कार्यक्रमहरू भन्ने हुन्छ, तालिम जस्तै हो त्यो पनि। त्यो चाहिँ सम्बन्धित संस्थामै जाने, त्यहीँको सिचुएसनमा बसेर त्यहीँ चाहिँ मेन्टर गर्ने काम भन्छ, त्यहीँ सिकाउने कुराहरू, कोचिङ गर्ने कुराहरू भन्छ, त्यो चाहिँ छ। अब यो आर्थिक वर्षमा नै हामी सायद यही जेठ महिनाभित्रमा सघाउनु पर्ने छ एउटा सिबिआइएमएनसिआई कार्यक्रमको, होइन, त्यो सबै स्वास्थ्य संस्थामा जान्छौँ होला हामी। सम्भव भयो र समयले साथ दियो भने छेरो कार्यक्रमको पनि गर्नुपर्ने छ, अनसाइट कोचिङ एन्ड मेन्टरिङ। अब त्यो पनि एक खालको ट्रेनिङ जस्तै टाइपको हो, अलिक विशेष खालको अलिक लामो ड्युरेसनको ट्रेनिङहरू चलाउनुको लागि चाहिँ त्यही अनुसारको ट्रेनरको आवश्यकताहरू पर्ने, त्यही अनुसारको सेटअप चाहिने भएको हुनाले गर्दा अलिकति टेक्निकलको लागि त अझ विशेष गरी सेटअपै चाहिन्छ, होइन। त्यो भएर अलिकति हामीले ट्रेनिङै चाहिँ ठुला ठुला ट्रेनिङहरू चाहिँ हामी गाउँपालिकाले खासै आयोजना गर्दैनौँ।
माथिबाट नै तालिम केन्द्र नै छुट्टै छ स्वास्थ्य कर्मीमा तालिम दिनको लागि, उहाँहरूले नै डिमान्ड गरेको ठाउँमा अनि हामीले पठाउने कामहरू चाहिँ गर्छौँ।
हजुर।
सँगसँगै म एउटा कुरा यहाँ थपिदिन चाहन्छु। अब यो तालिमको सन्दर्भमा पनि मैले हाम्रो यहाँको सन्दर्भमा ठुलो गाउँ स्वास्थ्य चौकीकै सन्दर्भमा चाहिँ हाम्रा साथीहरूसँग उहाँहरूले लिनुभएको तालिमको सर्टिफिकेटको सबैको त्यो डिमान्ड गरेर उहाँहरूको त्यो प्रत्येक तालिमको ओसी चाहिँ एउटा उहाँहरूको व्यक्तिगत प्रोफाइलमा बनाइदिने काम सुरु गरेको छु होइन। अब हामी कुन कुन व्यक्ति कुन कुन तालिम प्राप्त छौँ र कुन कुन बाँकी छ भन्ने कुरा चाहिँ एउटा तालिम योजना पनि त्यसको आधारमा म बनाउँछु र व्यवस्थापन समिति समक्ष त्यसको लागि सिफारिसका लागि पेस पनि गर्छु र त्यही अनुसार चाहिँ आवश्यकताको आधारमा र नपाएको सेवा स्वास्थ्य कर्मीको आधारमा चाहिँ तालिममा पठाउने कार्यक्रमको लागि पालिकासँग समन्वय मैले पनि गर्छु।
जस्तै सबै कुराहरू त अब अनलाइनबाट यो सुरु भइसकेको छ होइन, यो अनलाइन रिपोर्टिङ, स्वास्थ्य रिपोर्टिङ प्रणालीमा केही समस्या छ? स्वास्थ्य महिला स्वयंसेविकाहरूले अनलाइन रिपोर्टिङ गरिरहँदाखेरि केही समस्या छ त्यस्तो?
समस्या त हुन्छ अब भयो।
कस्ता खालको समस्या हुन्छ? उठेर बताउनु न।
यो म एउटा कुरा भने यो विषयमा यहाँहरूले त्यो मेडिक मोबाइलको दर्ता प्रणालीको सन्दर्भमा केही चुनौती भोग्नु भएको छ भने भन्नुभयो पनि हुन्छ है।
आफूलाई समस्या परेको कुराहरू उठेर भन्नु।
छैन, कन्टिन्युस
तपाईँहरूले दिनकै त्यो हुन्छ नि, महिनै पछि अपडेट गरिरहनुपर्छ नि त। हो, त्यसमा चाहिँ केही समस्या छ भने कस्तो खालको समस्या छ? जस्तै त्यस्तो समस्या छ भने चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ नि त, त्यसलाई समाधानको लागि केही पहलहरू पनि हुन्छ। हुन त अरू बेलामा पनि तपाईँहरूले कुरा गरिरहनु भएको हुन्थ्यो होला होइन? हुन्छ, हजुरले बोल्न नि मिल्छ, अरू कसैले बोल्नु भएन भने त अब हजुर नै त हो।
त्यो परेको समस्याहरू होइन, आफूले काम गर्दाखेरि कसरी समस्या नभएको र तपाईँहरूलाई
किन नआउनु, समस्या जति पनि छ, तर यो बोल्न नआएको कि लजाउने।
अनि पोइन्टिङ उठेर भन्नुहोस् न त, उठेर भन्नु।
ए हुन्छ, उठेर भन्नुहोस् न त।
तालिम थप्नुपर्ने भन्ने कुरो भयो उहाँको चाहिँ।
ए हुन्छ, त्यो पनि अहिलेको तालिमकै कुरा गरिरहेको बेलामा भन्नुभयो हुन्छ।
त्यही त नि आयो म
फेरि हजुरहरूले बोल्नु भएन भने कार्यक्रम लगभग टुकिन्छ है हाम्रो चाहिँ।
टुकिन्छ फेरि है। मेन फोकस त यही नै हो नि होइन, स्वास्थ्य सम्बन्धीकै।
त्यही
के भन्दा नि जटिल समस्या चाहिँ अहिलेको जुन प्रविधि छ त्यो प्रविधिसँग चाहिँ ठ्याक्कै तालमेल नमिल्या हो कि जस्तो लागिरहेको मलाई।
कस्तो खालको सर?
जस्तै स्वयंसेविकाहरू प्रत्येक सबै स्वयंसेविकाहरूले त्यहीँबाट चाहिँ मैले यो काम गरेँ, यसो यसो गरेँ भनेर चाहिँ गर्न सक्ने अवस्था छैन। त्यो प्रविधि चलाउन सक्ने त्यस्तो खालको ज्ञान नभएको हो कि जस्तो लागिरहेको। यो ठ्याक्कै हो, उहाँहरूले भन्न सक्नु भन्नु भएन होइन। यसलाई कोही कसैले सहायता लिएर चाहिँ त्यसो गरिरहनु भएको प्रश्नै हो।
अनलाइन सिस्टम
अनलाइन सिस्टमले रिङ्गटा लागेको जस्तो छ सर।
यसलाई कसरी गर्ने, के गर्ने, यसको समस्या यो त जटिल समस्या हो।
जटिल हो एकदम यो त, एकदम
यो त अहिले ठ्याक्कै सबै
प्राविधिक ज्ञान चाहियो भन्ने खालको के छ सकिन्छ?
हरेक ठाउँमा यही हो अहिले
हाम्रो पालिकाको अवस्था कस्तो छ?
सबैको समस्या यही।
उहाँहरू खास स्वयंसेवकको भूमिकामा रहेर समुदायमा काम गर्ने दिदीहरू हुनुभयो होइन।
एकदम त्यो तपाईँको।
धेरै टेक्निकल विषयवस्तुसँग धेरै जुझ्नु परेको छैन खासमा उहाँहरूले। एउटा सामान्य एउटा कार्यक्रम छ उहाँहरूसँग विशेष सम्बन्धित, यो गर्भवती महिलाहरू रजिस्ट्रेसन गरेदेखिबाट सुत्केरी हुने बेलासम्मको मेडिक मोबाइल भन्ने एउटा कार्यक्रम, त्यसमा सामान्य ढङ्गले म्यासेज गर्दाखेरिमा हुने खालको छ। त्यो म्यासेज गर्न जान्ने नै हुनुहुन्छ। अब अरू अब कार्यालयतिर हुने जस्तो डकुमेन्टेसनको धेरै ठुलो पाटो पनि छैन। उहाँहरूलाई अहिले पनि सहज नै होस्, काम गर्न गाह्रो नहोस् भनेर धर्का तान्ने नै पुरानै खालको कतिजनालाई सेवा दिए त्यति लाइन तान्ने, त्यही अनुसारकै फाइल, त्यही अनुसारकै वडा रजिस्टरहरू हामीले उपलब्ध गराइरहेका छौँ। नेपाल सरकारले त्यही नै अहिलेसम्म गरिरहेको छ। उहाँहरूकै योगदानले गर्दा अहिले हाम्रो स्वास्थ्य क्षेत्रले यति धेरै ठुलो फड्को मारिरहेको छ होइन। हामीले बाल मृत्युदर घटाउन होइन, मातृ मृत्युदर हिजो कति मर्थे बच्चाहरू होइन, कति आमाहरू कति धरापमा थिए होइन, परिवार नियोजनको अवस्था कस्तो थियो, एउटाको एकैजना कति सम्म बच्चाहरू जन्मिन्थे होइन, कस्ता कस्ता अवस्थाहरू थियो, समुदायमा कति के के महामारीहरू फैलिन्थे होइन। अब पोलियो जुन निवारण गर्न उहाँहरूले पुर्याउनु भएको योगदान, अहिले अब दादुरा पनि हामी उन्मूलनतर्फ चाहिँ जाँदैछौँ। अहिले दादुराको केसहरू देख्न पाउनु भएको छैन हजुरहरूले होइन। खोप कार्यक्रममा लगायत अरू यो भिटामिन ए जो अहिले आँखासँग सम्बन्धित यो भिटामिन ए कारणले गर्दा हुने विभिन्न विकृतिहरू कम गर्नको लागि कुपोषणका बच्चाहरू कति ख्याउटे हुन्थे पहिला होइन, अब अहिले त्यो कुराहरू निराकरणमा उहाँहरूको ठुलो योगदान छ।
पोषण।
उहाँहरूको योगदानलाई राज्यले अहिलेसम्म चाहिँ अहिले हेल्थ हिरोको रूपमा भनेर चाहिँ यो नेपालको चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ हिरोहरू भनेर चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई यो जुन कार्यक्रम छ सरकारको, यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय स्तरबाट नै पुरस्कृत गरेको कार्यक्रम छ होइन। उहाँहरूको योगदान चाहिँ समुदायमा अब हामीलाई केही सूचना कतै पठाउनु पऱ्यो भनेदेखि सबभन्दा अहिले पनि सबैभन्दा भरपर्दो माध्यम भनेको हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू नै हो। हामी समुदायमा केही कार्यक्रम गर्दैछौँ अथवा केही सूचना पुर्याउँदैछौँ, केही अभियान गर्दैछौँ भनेदेखि अहिले पनि सबभन्दा भरपर्दो माध्यम त हाम्रो लागि त महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू नै हुनुहुन्छ। उहाँहरूलाई एकचोटि सर फोन हानेपछि कार्यक्रम प्रायः सफल हुन्छ, मान्छेहरू आउनुहुन्छ, सफल हुन्छ। अब त्यो ढङ्गले लिइरहेको छ। उहाँहरूलाई काम गर्न गाह्रो हुने खालको ढङ्गले राज्यले त्यस्तो खालको प्रविधि मैत्री ढङ्गले सोचिराखेको चाहिँ त्यो प्रविधितिर गइरहेको जस्तो चाहिँ मलाई लागेको छैन। अब आयो त्यस्तै भने त्यही अनुसारको अभिमुखीकरण होला उहाँहरूलाई पनि होइन। अहिलेसम्मलाई उहाँहरूलाई काम गर्नको लागि चाहिँ अब त्यही मेडिक मोबाइल हो, त्यसमा म्यासेज गर्नको लागि छ, त्यो सामान्य छ। त्यहाँमाथि त्यो 6-6 महिनामा अर्धवार्षिक समीक्षाहरू हुन्छ उहाँहरूको। त्यो बेला त्यो अर्धवार्षिक समीक्षाको बेला नि उहाँहरूलाई रिभिजन जस्तै हुने ढङ्गले साथीहरूले चाहिँ गरिराख्नु भएको हुन्छ। प्रत्येक 6-6 महिनामा उहाँहरूलाई रिभिजनै हुने गरी सबै त्यो रिपोर्टिङका कुराहरू, काम गर्ने प्रक्रियाका विषयवस्तु सबै हरेक कुराहरू सबै चाहिँ रिभिजनै हुने ढङ्गले गरिरहनु भएको हुन्छ। उहाँहरूको प्रगतिकै समीक्षा भइरहेको हुन्छ 6-6 महिनामा होइन। त अहिलेसम्म त्यति धेरै गाह्रो वातावरण छैन। यदि आयो केही गरी भने अब जमाना त एआईको आइसक्यो होइन। अब हामी नै, म पनि अफिसमा बसेर काम गर्दाखेरि एआईको सपोर्ट लिन्छु अहिले पनि, किनभने मैले सोच्दै सोच्दै भाषा मिलाउँदै मिलाउँदै लेख्नलाई मलाई एउटा डकुमेन्ट तयार गर्न मलाई आधा घन्टा लाग्ने डकुमेन्ट मैले थोरै त्यहाँनिर यस्तो यस्तो भनेर मैले कमान्डिङ दिएँ भने उसले मलाई 1 मिनटभित्र तयार गरेर दिन्छ भने मैले किन त्यसको युज नगर्ने होइन। मैले एक दिनमा 10वटा चिठी टाइप गरेर भ्याउँथेँ भने मैले एआईको सपोर्ट लिएँ भने अहिले विषयवस्तु खुलाएर राम्रोसँग एआईको सपोर्ट लिएँ भने मैले एक दिनमा 100वटा चिठी टाइप गर्न, 100वटा चिठी तयार गर्न सक्ने भइसकेँ। कुनै कार्यक्रमहरूको बारेमा कुनै प्रपोजल तयार गर्दाखेरि, कुनै रिपोर्ट तयार गर्दाखेरिमा होइन, प्रेजेन्टेसन तयार गर्दाखेरिमा अब उसलाई मैले राम्रोसँग कमान्ड गरेँ भने उसले त्यही अनुसारको मलाई रिजल्ट दिन्छ भने किन प्रयोग नगर्ने। यसका बेफाइदाहरू पनि छन्। मान्छे अब मलाई प्यासिभ बनाए जस्तो लाग्छ आफूलाई होइन, मलाई मेरो क्रिएटिभिटीहरू कम गराउँछ कि भने जस्तो लाग्छ मलाई लाग्न चाहिँ। तथापि सपोर्ट दिँदाखेरि के के कुराहरूले फाइदा गर्ने कुराहरू पनि छन्। म साथीहरूले पनि गरिराख्नु भएको हुन्छ एआईको युज होइन, गर्दाखेरि अझ गर्नलाई सही ढङ्गले सदुपयोग गर्नुभयो भने त राम्रै चिज पनि छ। अब जस्तो अनावश्यक फोटोसोटो बनाउने, मान्छेको चाहिँ चरित्र चाहिँ हत्या गर्न खोज्ने खालका चाहिँ भिडियो र फोटोहरू बनाउने, त्यो खालको गलत चाहिँ प्रयोग चाहिँ गर्नु भएन।
अब हत्या गर्ने।
राम्रो कामको लागि प्रयोग गर्दा भइहाल्छ। त्यस्तो कार्यक्रममा आयो भने पक्कै पनि स्वास्थ्य क्षेत्रमा फेरि नयाँ नयाँ केही आयो कि अभिमुखीकरण भइहाल्छ कि। हाम्रो एउटा राम्रो पक्ष चाहिँ डाइरेक्ट कार्यक्रम लाद्ने भन्दा पनि कार्यक्रम सँगसँगै अभिमुखीकरण पनि आउँछ हाम्रो चाहिँ। त्यो भावनाले गर्दा हामीलाई धेरै गाह्रो चाहिँ बनाउँदैन सरकारले, अहिलेसम्म गाह्रो भएको छैन। दिदीहरूलाई पनि त्यस्तो केही आयो भने ओरिएन्टेसन भइहाल्छ। मेडिक मोबाइल पनि मेसेज गर्नको लागि तालिम दिया हो पहिला होइन दिदी, सबै कुराहरू मोबाइल, सिम कार्ड, ट्रेनिङ।
तर अरू सबै ठिकै छ। अब के भने
त्यो मोबाइल चाहिँ हरायो होला धेरैको।
छैन सर, छ। अरू चाहिँ कुरा अब अन्ति नै हो। एउटा यस्तो नङकट, यस्तो साबुनहरू चाहिँ हामीले सुत्केरी गर्भवतीलाई चाहिँ अलिकति हौसला दिनु र यसो जुटाउनुको लागि चाहिँ त्यो चाहिँ चाहियो हामीलाई।
ए भन्नाले त्यो हाइजिन किट जस्तो टाइपको त्यस्तो दिनु पऱ्यो सुत्केरीहरूलाई भन्ने कुरा।
हजुर हजुर। र हाम्रो गर्भवती हुन्छ अनि बैठोमा आएको बापत उनीहरूलाई खुसी पार्नलाई जुट्नु त जुटी नै रहन्छन् है।
ए एउटा कुरा चाहिँ अब हजुरहरूको कुरा खुसी पार्नको लागि त्यो राम्रो कुरा हो, तर कस्तो हो भने यो
हजुर। धेरै पनि चाहिन्न नि त, एउटा दुइटा हुन्छ गर्भवती नै, त्यो एउटामा बैठो चिप्लेको ल गर्भवती भएपछि ल यसरी सामान आउँछ भनेपछि एउटा।
त्यो बानी नहुन्जेल, बानीको विकास नहुन्जेल सुरुमा दिने भन्ने कुराहरू चाहिँ हुन्छन्। त्यसलाई निरन्तरता दिन सकिन्छ सकिँदैन भन्ने कुराहरू चाहिँ धेरै च्यालेन्जिङ हुँदो रहेछ होइन। जस्तो कसैलाई एउटा गाडी किनेर उपहार दिन सजिलो हुँदो रहेछ, त्यो ड्राइभर चाहिँ नियमित निरन्तर रूपमा गाउँपालिकाले अथवा कार्यालयले पालिरहन चाहिँ गाह्रो हुँदो रहेछ कि। त्यो सेवा सुचारू गर्न चाहिँ सहज छ, तर निरन्तरता कसरी दिन सकिन्छ। एउटा कुरा के हो भने हाम्रो काम भनेको चाहिँ त्यसको महत्त्व बुझाउने हो। हेर्नु, जस्तो सुवाराले अन्डा सधैँ दिइरहेनन्, किन दियो केही समय भने त्यसको महत्त्व बुझाउनको लागि दियो कि। सुरुमा कुखुरा चल्ला पनि दियो, अन्डा दियो, चल्ला दियो, सहरखण्ड खोइ अहिले कहीँ कसैले रोप्नुहुन्न, त्यो अर्को सहरखण्डको चाहिँ उ गरेर पहिला पकाएर खान पनि सिकाएर गयो नि जान त। त्यसलाई निरन्तरता कतिले गर्यो होइन, कतिले त्यसलाई व्यवहारमा उतार्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो हामीले सधैँ दिइराखेर मात्र हुने चाहिँ केही पनि होइन। जस्तो घरमा चाहिँ कोही गर्भवती छ, गर्भवती भएको थाहा भयो भने 8-10वटा कुखुरा लिएर आएर पाल्न सुरु गर्यो कि गरेन, त्यो हो व्यवहार परिवर्तन भनेको
त्यो त एकदम ऊ हो नि, हाम्रो पाल्न
होइन। जस्तो अन्डा पार्ने खालको पोथीहरू घरमा लिएर आएर पालेको कि छैन, त्यहाँनिर भयो छ कि छैन व्यवहार परिवर्तन भन्ने कुरा। सरसफाइ गर्न हिजो कति सिकायो, अहिले कति सरसफाइ छ कि छैन हाम्रो घर। व्यवहार परिवर्तन भन्ने कुरा च्यालेन्जिङ छ छन चाहिँ होइन। मान्छेको व्यवहार परिवर्तन गर्न गाह्रो छ, गाह्रो चाहिँ।
तथापि हाम्रो कोसिस भनेको चाहिँ व्यवहार परिवर्तन हो। खासमा हामी सधैँ वितरणमुखी हुनु हुँदैन भन्ने हो। सकेसम्म सुरुवाती चरणमा त्यसको महत्त्व बुझाउनलाई दिन चाहिँ ठिकै हो, तर नेल कटर किन्न नसक्ने र नेल कटर नभए घर हुने चाहिँ सम्भावना न्यून नै छ अहिले जमानामा। अब साबुन सुरुमा हात धुनको सिकाउनलाई दिने हो, सधैँ साबुन सप्लाई गर्न सकिँदैन, सिकाउनलाई लागि हो।
त्यही त, त्यो सिकाउनु कुनै कुनै बच्चा त्यस्तो हो भने चाहिँ अलिक खुसी हुन्छ।
त्यही त व्यवहार परिवर्तनसँग सम्बन्धित अरू अभिमुखीकरण कार्यक्रमहरू गर्ने होइन, जनचेतनामूलक कार्यक्रमहरू गर्ने अथवा उहाँहरूलाई फोकस गरेर गर्भवती जति छुट्टै राखेर के गर्नुपर्छ अब तपाईँहरूले भन्ने खालको चाहिँ सुरुमै गर्भवतीहरूलाई राखेर त्यो खालको कार्यक्रम गर्ने। गर्न त साथीहरूले स्वास्थ्य संस्थामा आइसकेपछि अब कहिलेबाट आइरन खान सुरु गर्ने हो, क्याल्सियम कहिले खान सुरु गर्ने हो, फोलिक एसिड खाने कुराहरू कतिपटक जचाउनु पर्ने हो, भिडियो एक्सरे गर्न कतिपटक जानुपर्छ होइन, के के स्क्यान गर्नुपर्छ, रगत जाँच गर्दा के के हेर्नुपर्छ, गर्नुपर्छ कि पर्दैन होइन, के खाने के नखाने, के गर्ने के नगर्ने। पहिलोचोटि गर्भवती भएर स्वास्थ्य संस्थामा जाँदै गर्दा जचाउन जाँदै गर्दा सबै कुराहरू गर्नुहुन्छ, टाइम दिएर गर्नुहुन्छ। ती कुराहरू कतिको व्यवहारमा लागू गरेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो कि। त्यो चाहिँ फेरि कस्तो छ भने त्यो व्यक्तिले मात्र भन्दा नि त्यो ओभरअल समुदायले बुझ्नुपर्ने कुरा हुन्छ। फेरि एकजनाले दुईजनाले फ्याट्टाफुट्टा जानेर हुँदैन, सबैले बुझ्नु पऱ्यो र सबैले त्यही अनुसारले व्यवहार लागू गर्नु पऱ्यो। कसैले केही गर्दैछ भने सम्झाउने मान्छे तत्कालै निक्लिनु पऱ्यो होइन। जस्तो गर्भवतीले भारी बोक्नु हुँदैन, गरम कुरा उचाल्नु भएन, पहिलो ट्राइमेस्टरमा गर्नु भएन, एबर्सन हुने चान्सेस हाई हुन्छ, लास्ट ट्राइमेस्टरमा पनि धेरै हेभी कामहरू गर्नु भएन होइन। अब त्यस्तो कुराहरू चाहिँ बुहारीले गर्दैछ भने सासूले त्यो कुरा भनिदिने खालको वातावरण बनाउन चाहन्छौँ क्या हामी चाहिँ खासमा। सासूले चाहिँ मेरो पालामा यस्तो यस्तो थियो र उस्तो थियो होइन, यतिवटा पाएँ मैले, ए जङ्गलमा घाँस काट्न जाँदाखेरि बाघ हो त्यसलाई मैले, यस्ता कुराहरू छन् नि हाम्रो समुदायमा अझै पनि विद्यमान छ नि त त्यस्तो होइन।
त्यो त हटिसक्यो, अहिले त हट्यो, धेरै हट्यो।
अहिले हट्दैछ, यो हट्न पूर्ण रूपमा हट्न चाहिँ जेनेरेसनै चेन्ज हुने टाइपको भयो भनेदेखि पूर्ण रूपमा हट्ने रहेछ कि होइन।
हटिसकेको छैन, हुँदैछ।
त्यो व्यवहारहरू त्यो सोच चाहिँ हामी परिवर्तन गर्न चाहेको हो खासमा होइन। हामी टोइलेट कसैको घरमा केही परेर यसो टोइलेट छिर्दै गर्दा हामी त्यहाँ साबुन चाहन्छौँ कि टोइलेटमा होइन, त्यहाँनिर साबुनको व्यवस्थापन होस्, पानीको व्यवस्थापन होस्, सफा होस् भन्ने चाहना त्यो हो हामीले खोजेको कुरा। तर त्यो पहिला जस्तो छैन, धेरै परिवर्तन भएको छ। अहिले पहिला जस्तो त्यो यता र उता गर्दै फर्किँदै हिँड्नु पर्ने छैन बाटाहरू, टोइलेट बनाएको छ सबैको घरमा। म त पहिला 11-12 वर्ष भयो जागिर खाएको, गोलजुङतिर पहिला पहिला सुरुमा काम गर्दा, गृहतिर काम गर्दा, गतलाङतिर काम गर्दा बाटो हिँड्न नसकिने अवस्था हुन्थ्यो कि। अब अहिले त्यो छैन, त्यहाँ पनि धेरै सफा सुन्दर, पर्यटक भित्राउने टाइप उहाँहरूको त्यो कन्सेप्ट नै
छैन, धेरै धेरै।
सबभन्दा डेन्जर त गोल्जुङ हो।
आगो आगो।
आगो सर,
हाकु पनि त्यस्तै होइन।
आगो गोल्जुङ।
अनि उहाँहरूको खाना खाने जुन प्र्याक्टिस होइन, त्यो खाना खाने शैली, हात धुने भने त कहाँ हो कहाँ हो, नङ काट्ने भने त कहाँ हो कहाँ हो, त्यो एउटा बखुले पुरै चाहिँ जाडो महिना बिताउने हो, त्यो धुनी भने त कहाँ हो कहाँ हो।
आगो बोल्नु त गजब पनि थियो।
अहिले त उहाँहरूलाई हामीले भेट्दैन,
तर अहिले त्यस्तो छैन, अहिले तपाईँको धेरै परिवर्तन भइसकेको छ है, धेरै राम्रो हुँदैछ। ठुलो गाउँ पनि अब धेरै फड्को मारिसकेको छ। यहाँको एउटै समस्या भनेको चाहिँ उत्तरगया गाउँपालिकामा नसर्ने रोगको वृद्धि दरमा चाहिँ अघि नै कुरा जोडिहाल्यो, सबैभन्दा धेरै बढ्दै गरेको नसर्ने रोगको वृद्धि दर भएको वडाभित्र चाहिँ ठुलो गाउँ नै पर्छ। यहाँ ब्लड प्रेसरका बिरामीहरू वर्षै पछि बढ्दैछन्। अघिल्लो 2-3 वर्ष अगाडिको तथ्याङ्कको तुलनामा डबल तेब्बर हुँदै गइसकेको छ होइन, बिपी हाई हुने मान्छेहरू। अनि त्यहाँबाट मैले गाउँपालिकामा बसेर त्यो क्यान्सरको सिफारिसहरू बनाउँदै गर्दा, मृगौलाको सिफारिस बनाउँदै गर्दा धेरै केसै डाँडा गाउँ र ठुलो गाउँको आउँछ। किनभने यहाँको मान्छेको जीवनशैली विलासी भयो, बढी खानपान एकदम धेरै विलासी भयो।
कन्ट्रोल भएन।
सर पसिना निकालेर मजाले काम गरेर अनि सामान्य दाल भात तरकारी खाने भन्दा आनन्दले बस्ने, कुखुरा मासु नभइकन भात नखाने, मटन चिकन नभई खाना नखाने, अन्डा नभई खाना नखाने, अर्को खाने होइन, बोतलहरू टन्न खाने होइन। त्यसले गर्दाखेरिमा जुन त्यो समस्याहरू नसर्ने रोगको प्रकोप जुन बढ्दैछ नि, त्यो चाहिँ अलिक विलासी जीवनशैली मैले ठुलो गाउँकै पाएँ अन्तको तुलनामा।
बोतल बन्द अब
त्यो भए हुनाले गर्दाखेरिमा चाहिँ त्यो खालको जीवनशैली पनि हामीले परिवर्तन गर्नको लागि कार्यक्रमहरू गर्ने, समुदायमा सम्झाइ बुझाइ गर्ने, करेसाबारी निर्माण गर्न लाउने, प्रत्येक घरमै करेसाबारीको कन्सेप्ट लिएर आउने होइन, आफैले उब्जाएको अर्ग्यानिक खानेकुराहरू खान बढी फोकस गर्ने बजारको भन्दा पनि, त्यतातिर चाहिँ अलिकति बढी त्यस्ता खालको चाहिँ जनचेतनामूलक कार्यक्रमको चाहिँ आवश्यकता भइसक्यो।
त्यस्तै कार्यक्रम अलिक बढी बढी ल्याउनु पर्ने हो, छिटो छिटो मिटिङ।
पहिला चाहिँ सरुवा रोग झाडा पखाला र झाडा बान्तासँग सम्बन्धित गर्नुपर्ने थियो भने त्यो अब त्यो समस्या रहेन। अब नसर्ने रोगको चाहिँ विकराल अवस्था छ। अबको चाहिँ युग नै त्यहीको हो कि अब मान्छे चाहिँ चाँडो मर्ने अथवा मान्छे चाहिँ अब 40 कटिसकेका मान्छे चाहिँ औषधि नखाने मान्छे अलिक समयपछि भेटाउनै गाह्रो हुने जस्तो अवस्था हुन लागिसक्यो कि। प्रेसरको औषधि हुन्छ कि, टिजी कोलेस्ट्रोल घटाउने औषधि हुन्छ कि, सुगरको हुन्छ कि है।
40 होइन 30 बार माथि, 25-30 बार माथि सबैले।
अनि अफिस वर्क बढ्दैछ, अफिसमा बसेर गर्ने काम हुन्छ प्रायः धेरै जसो। त्यो भइसकेपछि हलचल नभइसकेपछि जति खाए शरीरमा लाग्ने नै हुन्छ, मोटोपन बढ्दै जान्छ। मोटोपन बढ्दै गइसकेपछि अनि अरू समस्याहरू त देखिन थाल्छ। सुरुमा मोटोपन हो, मोटोपन बढिसकेपछि सबै कुराहरू। म गाउँपालिका गइसकेपछि बरु हेल्थ पोस्टमा हुँदा ड्रेसिङ आउँथ्यो, यताउता हुन्थ्यो, यता र उता गरिन्थ्यो, त्यहाँ काम भइरहन्थ्यो।
बरु यता र उता हिँडिरहने काम हुन्छ। गाउँपालिकामा कुर्सीमा गएर बसेपछि कागज आउँछ, त्यो पल्टा हेऱ्यो, त्यो अर्को फाइल आउँछ त्यो पनि हेऱ्यो, अर्को आउँछ त्यो हेऱ्यो, टोइलेट जाने यसो लाग्यो भने नत्र छैन केही पनि छैन काम। त्यही कुर्सी बस्ने, कुर्सीकै काम मात्र, अनि कम्प्युटर ल्यापटप त्यही हो। खाजा खान फेरि सर्लक्क उठ्यो, खाजा खान गयो, आएर बस्यो फेरि त्यही कुर्सीमा। यसले ठुलो समस्या चाहिँ निम्ताइरहेको छ कि। अब
र बलराम सरको कुरोलाई मैले एउटा कुरो काट्न चाहेँ। अघि पहिलाको सासूहरूले भनेको कुरो नसुनेर पनि हो, किन भन्दा मान्छेको फिजिकल हुनुपर्ने रहेछ। म अस्ति गएको डायबिटिसमा, सुन्नुहोस् मेरो कुरा, मैले गरेपछि तपाईँ पछि गर्नु।
त्यो बेला
म डायबिटिसमा गएको, मलाई के भन्यो भने मिठो तपाईँ खाने, सुक्खा तपाईँ हिँड्दाखेरि गाडीमा हिँड्ने, त्यो कुखुरा पालेको छ 45 दिनको कुखुरा तपाईँ खाने, अनि तपाईँलाई रोक्नलाई कसले राख्छ भन्छ नि। अघि तपाईँले भन्नुभयो मोटोपन भनेको पड्किने हो कि, त्यसलाई इङ्ग्लिसमा ब्लास्ट भन्छ, हाम्रो चाहिँ पड्किन्छ कि, त्यो पड्किने। अघि नै भन्नुभयो भने बलराम सरले दारू भने त्यो पनि अब सर्काउने होइन, बुझ्नुभयो? खाने लिमिटमा, गर्ने लिमिटमा। हाम्रो यो अहिले जति पनि छ नि बिना फिजिकल भएर हो क्या। मेरो आमा अझै 84 वर्ष हुनुहुन्छ, हात भाँचेर रहेछ, अझ मलाई के भन्छ बारुलाले ठोक्यो होइन मामा, यो बा के होइन के अरे चितीले नाकले हानेको यो गर्नु पर्दैन भन्छ के। 84 वर्षको बुढी आमा हस्पिटल गएर नर्सले तपाईँलाई समाउनु किन समाउनु, म आफै उठिरहेको छु भन्छ कि। भनेपछि त्यो एक्सर्साइज मेन गर्ने कुरा तपाईँले अरू चाहिँ सबै कुरो राम्रो भन्नुभयो, तर यो एक्सर्साइजको बारेमा चाहिँ जस्तो सासूले सिकाएको काम चाहिँ गर्नु पऱ्यो कि। अहिले पहिरो गाउँ यति कति पनि पहिरो गाउँको मान्छे अति नै काम गर्छ म भन्छु, अनि यो बरु गाउँको मान्छे चाहिँ अति नै काम गर्छ।
यस्तो छ।
उहाँको लेडिजहरू र हाम्रो ठुलो गाउँको लेडिजमा धेरै फरक छ। मैले पनि 10 वर्ष 11 वर्ष म पनि 17 सालबाट कन्टिन्यू चाहिँ यहाँ बसेको मैले नै हेर्छु कि। अघि नै भन्नुभयो नि तपाईँहरूलाई एकैचोटि भन्नुभयो भने त्यो के अरे बालविवाह हुने कारण पनि छ क्या। हाम्रो गाउँमा के भयो भने जिन एउटै पऱ्यो। बेकारमा अस्ट्रेलियाको चाहिँ हामी 90 के अरे 100%, 90%, 70%। ए गौरी, तपाईँहरू कुरो सुन्नुहोस्, कुरो नसुन्ने बाहिर गएर गफ गर्ने दुईजना गएर जस्तो हाम्रो जिनमा फरक परिवर्तन हुँदो रहेछ नि।
म लगाइरहेको छु।
अस्ट्रेलियाको बाउ ल्यायो भने त्यो बेलुका ठुलो होइन, त्यसलाई महँगो 1.5 लाख 2 लाख पर्ने हो होइन। हाम्रो जिन परिवर्तन हुनु पऱ्यो कि ठुलो गाउँमा चाहिँ। मैले भन्नु खोजेँ होइन, म अर्को, म पनि फुर्के हो, अर्को होइन, अर्को भनेको 6 फुट भएर माथि हुनु पऱ्यो होइन सर भन्नु त के कसो भन्नु त, त्यो जिनमा परिवर्तन हुनु पऱ्यो। अर्को कुरा के भन्दा यो बिहेबारी भनौँ न, यो के अरे उमेर नपुगिकन बालविवाह कार्यक्रम गरेर आयो खड्को बाटो, भोलिपल्ट अब हिँड्दैछ, कार्यक्रम गर्नु बेकार भएन त है। अब हाम्रो महिला विकासको त्यो अमृता मेम, म निर्मला पन्थी होइन, हामीहरू सबै गएर त्यो कार्यक्रम चलाएर आएको।
अस्तिको कुराहरूलाई होइन,
त्यो स्कुलभित्र भन्नु भएन है माफ पाऊ, त्यो भित्रै गर्भवती भइसकेको रहेछ, त्यस्तो फेरि खेल्नु भएछ के फेरि। ल हेर्नु त कस्तो आपत। यो त के भन्दाखेरि हामीले पढाएको भन्दा उहाँहरूले सोधिदिनु पर्ने कुरा के। अघि सरले भने त मोबाइल राम्रो हो, एआईबाट काम गर्नु सजिलो छ, तर त्यसले चलायो भने राम्रो हो, नचलाए चलाउन जानेन भने त्यो दुरुपयोग, सदुपयोग र दुरुपयोग भन्ने दुइटा, वे भनेको दुइटा, वे भनेको बाटो, फेरि वे भनेको ओए भनेर बोलाएको होइन नि मैले तपाईँलाई, बाटो, बाटो भनेको एउटा राम्रो बाटो, एउटा सकारात्मक, एउटा नकारात्मक। तपाईँहरू सकारात्मक बाटो हिँड्यो भने सबै राम्रो हुन्छ, नकारात्मक हिँड्यो भने त्यस्तै। अघि उहाँ सरहरूले भन्नुभएको थियो, धेरै खुसी लाग्यो, तर सासूहरूको कुरो चाहिँ सुन्नुपर्छ मेरो विचारमा। जब धेरै जसो मान्छे हस्पिटल जाने कारण चाहिँ के, गर्भवती।
होइन सुन्न त सुन्ने।
मेरो आमाले 12वटा 15वटा पाएको, जेठा माइला साइला काइला कान्छा भनौँ न, छोरी भनौँ जेठी माइली साइली काइली भने कतिवटा पायो होला त। अहिले एउटाबाट दुईवटा पायो, त्यो पनि हस्पिटलमा मरे मरे भन्छ होइन। त्यो किन भन्दा एक्सर्साइज नभएर हो क्या। एक त मजाले खाइदिने, एक त मजाले नहिँडिदिने, होइन भन्नु त, त्यो एक्सर्साइज नभएर। एक त उमेरमै बिहे गरिदिने। ल हेर्नुहोस् है, त्यो भन्दाखेरि अहिले यति तपाईँले म तोकेरै भन्नु पऱ्यो अब मैले है, हाम्रो जनजातिमा जति सानोमा बिहे गर्ने आर्यन जातिमा पाउँदैन। आर्यनमा 90%मा 100मा 5% गए मात्रै हो, होइन भने 95% चाहिँ बाबुआमाको अर्डरमा बस्छ। तर हाम्रो जातको चाहिँ बस्दैन। बाउले भन्यो भने त्यो बाउले भने के सुन्ने, आमाले भने के सुन्ने, ऊ पार्वती स्वयंसेविका, पार्वतीले भने कसरी सुन्छ, सुन्दैन है, थाहा पाइस् हो, यस्तो हो क्या। त्यो कारणले गर्दाखेरि त्यो कन्ट्रोल गर्ने भनेको आमा बाउ नै हो। र पहिला बाबुबाजेको कुरा ठिक छ, अघि नै उहाँ सरले भने जस्तै भनेको छ नि त, बुद्धि पुऱ्यायो भने दुःखले पनि सुख हुन्छ, बुद्धि पुऱ्याएन भने सुखले पनि दुःख पाउँछ। दुःख किन पाएको भन्दा मजाले खाइदिने, काम नगरिदिने होइन, अनि भएर बिरामी भएपछि कहाँ जानु त? हस्पिटल होइन त। अनि बुढाले कमाएको नि त्यही, आफूले कमाएको नि त्यही। त्यो भएर सबैले एक्सर्साइज गर्नु सिक्नुहोस्, काम गर्नु सिक्नुहोस्, हामी त्यसो आफै सकिनुहुन्छ। ल मेरो तर्फबाट यति नै। उहाँ सरले भनेको काम चाहिँ गर्नु
अब यो चाहिँ हाम्रो अर्को कुरा गऱ्यौँ, यो विषयवस्तुभन्दा अलिकति बाहिर गएर, जस्तै हामीले विषयवस्तुमा रहेर कुराकानी गरिरहँदाखेरि हाम्रो स्वास्थ्य चौकीमा चाहिँ औषधिको उपलब्धता कतिको छ त? तपाईँहरू जानुभएको बेलामा औषधि पाइन्छ पाइँदैन, कस्तो छ? पाइन्छ?
यस्तो छ, त्यो भन्दाखेरि चाहिँ औषधि छ भन्दा पनि कहिलेकाहीँ चाहिँ किनभने उहाँ भण्डारी सरले भनिसक्नु भएको छ, कहिलेकाहीँ अब पहिला चाहिँ यसरी किसिमको औषधि आउँथ्यो भने अहिले यसरी औषधि आएको छैन भन्नुभयो नि, कहिलेकाहीँ त्यो यहाँ औषधि नभएको पनि छ। हामीले देखेको कुरा प्रष्ट बोल्नुपर्छ कि हामीले बोलिदियो भने यो कुरा के उहाँहरू पुग्छ, उहाँहरू पनि माथि पुग्छ कि, त्यसरी हो कि सबै कुरा चाहिँ त्यहाँ चाहिँ राम्रो र नराम्रो पक्ष पनि हुन्छ। तर त्यो कुरा चाहिँ हामीले उहाँलाई पनि हामीलाई यो कुरा चाहिँ समस्या छ भने उहाँले चाहिँ त्यसको चाहिँ सोच्नुहुन्छ अनि माथि दिनुहुन्छ। तपाईँले सबै राम्रो राम्रो भयो भने भोलि केही गरी तपाईँलाई चाहिँ गाउँको चाहिँ
होइन, अरूलाई भन्नुभन्दा तपाईँकै समस्या के छ त? तपाईँ हेल्थ पोस्ट गएको बेलामा औषधि नपाएको अवस्था त्यस्तो छ र?
यस्तो हो। अहिले समग्रमा भन्नुपर्दा म पर्सनली व्यक्तिहरूले भन्दिनँ, हेर्नुहोस् है, किनभने कहिलेकाहीँ त्यस्तो परेको छ, मलाई मात्रै होइन, सबैलाई पर्छ। जस्तो स्वास्थ्य चौकीमा चाहिँ आउँदाखेरि त्यो औषधि नआउनु सक्छ र उहाँहरूले पनि भन्छ हामीले यसरी चाहिँ माग गरेको थियो, यो औषधि के अरे आएको छैन है, त्यो कुरा भइरहेछ।
आउँछ, त्यो आउनु छ।
स्वास्थ्य चौकी साथीहरूले त्यो पनि भन्नुभएको छ, किनभने त्यो त के त्यो समस्या भनेको यहाँको स्वास्थ्य चौकीको चाहिँ समस्या होइन, त्यो भनेको चाहिँ पालिका हो अनि के त केन्द्रको हो, जिल्लाको होला, यसरी चाहिँ जानुपर्छ कि हुन्छ। किनभने औषधि कतिपय औषधि छैन पनि, हेर्नुहोस् है, आउँदाखेरि हामीले नपाएको पनि हुनसक्छ। त्यो कुरा चाहिँ किनभने उहाँले प्रस्ताव राख्दा राख्दै पनि माथिबाट नआएको पनि हुनसक्छ। मैले त्यो कुरा अनुसार
सरको जिज्ञासालाई म यसमा समाइराख्छु।
होइन, म अरू यहीसँग सम्बन्धित अरू केही छ त तपाईँहरूले भन्नुपर्ने त्यस्तो?
अब धेरै यहाँ लामो गरिदिनु
स्वास्थ्य स्वयंसेवकहरू ल
स्वास्थ्य स्वयंसेविका भन्दा नि हाम्रो अरू सरहरू पनि हुनुहुन्छ।
म एउटा कुरा भन्छु।
ए हुन्छ, भन्नुभयो हुन्छ।
के अरे, अब यो बर्खायाममा सर्पले टोक्ने, अब बर्खामा लड्ने, चोटपटक लाग्ने, रगतहरू बग्ने हुन्छ नि त। त्यस्तो हुँदा ब्लडहरू बग्ने, मान्छे त्यस्तो बेहोस हुने हुँदा स्वयंसेविकाहरूले गाउँमा गएर वर्षको एकचोटि यस्तो हुन्छ, यस्तो प्राथमिक उपचार गर्नुपर्छ भनेर सिकाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। अनि हस्पिटल जान त अब जङ्गल गएको हुन्छ, जङ्गलमा मान्छे लडे हुन्छ, रगत बगिरहेको हुन्छ, अनि स्वयंसेविका त पुग्दैन नि त त्यहाँ, हस्पिटल आउन पनि टाइम लाग्छ। अनि गाउँको मान्छेहरूलाई बुढाबुढीहरू त अब हुँदैन नि त। त्यही भएर वर्षको एकचोटि गाउँमा कार्यक्रम राखेर राम्रो गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने सोच अपेक्षा राखेको छु।
वर्षको एकचोटि छलफल कार्यक्रम चाहिँ राख्नु।
चाहियो।
अरू छ कि त्यस्तो चाहिँ केही छ तपाईँहरूलाई भन्नुपर्ने?
ल, अब धेरै लामो चल्नु।
अब यो
अब यो औषधिकै कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ खड्किएको कुरो के हो भने यो औषधिमा कस्तो भिन्नता भन्ने कुरो क्या, जस्तै क्लिनिकको 500 एमजीको सिटामल अनि हेल्थ पोस्टको पनि 500 एमजीको सिटामलमा धेरै फरक पाएको छ त्यो गुणस्तरमा चाहिँ के। यो विषयमा चाहिँ सरकारले के गरिदिनु पर्यो भने जब कोटेसन खुल्छ, कोटेसन औषधिको खरिदको लागि त कोटेसन खुल्ने होला, कोटेसन खुल्दै गर्दाखेरिको अवस्थामा चाहिँ न्यून गुणस्तरीय भएको कम्पनीको औषधि चाहिँ हेल्थ पोस्टतिर वितरण भएको अवस्था छ। हामीले हेर्दाखेरि त्यहाँ क्वालिटी हेरौँ न, औषधिको क्वालिटी हेरौँ न, हो मापदण्ड अनुसार हेल्थ पोस्टमा जति आउनुपर्ने नेपाल सरकारबाट आउनुपर्ने त्यो औषधि त आएको छ।
क्वालिटी
कतिपय औषधिहरू त बढी भएर पनि धुलाएको अवस्था पनि छ, तर औषधिमा क्वालिटी छैन। यो चाहिँ नेपाल सरकारले नै के ध्यान दिनु पर्यो भने कोटेसन आह्वान गर्दाखेरि, खरिदको कोटेसन आह्वान गर्दाखेरि चाहिँ राम्रो कम्पनीको औषधिलाई चाहिँ प्राथमिकता दिनु पर्यो क्या।
क्वालिटी
सधैँभरि त्यही औषधिलाई मात्रै, त्यही कम्पनीलाई मात्रै दिएर गुणस्तरीयता आएको छैन।
छैन, त्यो त छैन।
गुणस्तरीय चाहिँ छँदै छैन, यो औषधिको गुणस्तरीयता त पाएकै छैन।
एकदम राइट भन्नुभयो शिव सरले, हाम्रो हेड सरले। यो कुरा हामीले पालिको पनि कुरा राख्यौँ। बलराम सर, तपाईँ हाम्रो कुरा भएको कि नभएको भन्नु त?
हो, पाएको।
यो औषधि पनि यस्तो हुँदो रहेछ कि, हुन त मैले यहाँको अनुभव गरेँ होइन, बाहिर देशको अनुभव गरेँ। खानेपिने चिजमा के एउटै भनौँ न, एउटै ड्रिङ्क्स गर्नेमा पनि फर्स्ट सेकेन्ड थर्ड क ख ग हुँदो रहेछ क्या। एउटा बियरको फ्याक्ट्री पनि त्यस्तै हुँदो रहेछ, क ख ग हुँदो रहेछ।
यो औषधि पनि मैले बारम्बार जब्बा र रविन्द्रको पालोदेखि योभन्दा मेरो पहिलो कार्यकालमा पनि मैले भनेको, बाहिरको सिटामोल ल्यायो भने चाहिँ त्यो पावरफुल, त्यसको फेरि कलरै चेन्ज जस्तो हुँदो रहेछ। अनि त्योभन्दा नि अब इन्डियन औषधि ल्यायो भने त्योभन्दा नि बाजे त्यो एउटै पावरको हो, उही 500को उही 1000को, तर उहाँको चाहिँ पावर छ, हाम्रो चाहिँ छैन।
एउटै
अनि यो चाहिँ भएन भन्दाखेरि अब यो पनि कसो के भएको हुन्छ अरे तपाईँहरूले भन्नु त्यो खरिद समितिमा त्यो तपाईँले उहाँलाई बुझाइदिनु नि एकचोटि।
यस्तो हो, यो चाहिँ कस्तो हुन्छ भने अब हामीले औषधि खरिद गर्दै गर्दाखेरिमा चाहिँ केही केही नर्म्सहरू राखेका हुन्छौँ। त्यो बिडिङ डकुमेन्टहरू तयार गर्दै गर्दाखेरिमा, खरिदको कागजपत्र तयार गर्दै गर्दाखेरिमा चाहिँ यो यो क्राइटेरिया मिट गरेको औषधि चाहिँ हुनुपर्ने छ भन्ने हुन्छ नि। सप्लायरलाई हामीले सम्झौता गर्दै गर्दाखेरि पनि गर्छौँ त्यो कुराहरू। त्यसमा चाहिँ केही केही कुराहरू जस्तो WHO GMP certified भन्ने हुन्छ औषधिको हकमा होइन। त्यो GMP certified medicine 18 महिना कम्तीमा म्याद भएको खरिद गर्दै गर्दाखेरिमा होइन, त्यो खालको कुराहरू राखिया हुन्छ। राख्न चाहिँ अब उनीहरूले त्यो क्राइटेरिया मिट गरेर औषधि पठाए पनि हुन्छन्, म्याद पनि हुन्छ, बकाइदा लेखा हुन्छ, WHO GMP certified भन्ने पनि हुन्छन् उनीहरूको डकुमेन्टहरूमा। उनीहरू आधिकारिक औषधि फार्मास्युटिकल पनि हुन्छन्, उनीहरू त्यो सम्बन्धित ठाउँमा सूचीकृत भएका पनि हुन्छन् होइन, उनीहरूले त्यो काम पनि गरिरहेका पनि हुन्छन्। त्यही ढङ्गले आउँछ औषधि। अब हामीले क्वालिटीको छ कि छैन भनेर परीक्षण गर्न चाहिँ सक्छौँ, नसक्ने होइन। तर परीक्षण गर्दै गर्दाखेरि चाहिँ हामी जस्तो थोरै अमाउन्टमा औषधि खरिद गर्ने, खास गाउँपालिकाले त अरू ठुल्ठुलो अस्पतालहरूको तुलनामा त थोरै नै किन्छ नि त। पालिकाले त्यति थोरै अमाउन्टमा 8-10 लाखको, 15 लाखको, 20 लाखको औषधि किन्ने संस्थाले ल्याब टेस्टको लागि फेरि गराउने भयो भने झन्डै केही त्यसको झन्डै आधा रकम जस्तो होइन औषधि चाहिँ पैसा चाहिँ फेरि त्यो परीक्षणतिर जाने र अनि त्यो डकुमेन्ट उनीहरूले पेस गरेको चाहिँ सबै सही हुने। अब त्यो औषधि खाएर परीक्षण गरेर ठिक छ छैन भनेर फलफुल किन्न गएको जस्तो पनि होइन। त्यो बजारमा एउटा सुन्तला यसो छोडाएर खाएर ल ठिक रहेछ भनेर किन्ने जस्तो पनि हुँदैन। कागजपत्र हेर्ने हो, कागजपत्रहरू सबै ठिक छ भनेदेखि अब हामीले त्यो कुराहरू एक्सेप्ट गर्नुपर्ने हुन्छ। अनि त्यो भएर हामीले जे आउँछ अब त्यो सही कागजपत्र सबै कुरा ठिक छ भने हामीले त्यही अनुसारले फेरि अन्य स्वास्थ्य संस्थाहरूतिर चाहिँ रिप्याकिङ गरेर पठाउनु पर्ने हुन्छ होइन। अब मुख्य कुरा चाहिँ कागजपत्र उसको ठिक छ कि छैन नै हेर्ने हो कि यसको हकमा चाहिँ।
होइन, अर्को कुरो कागजपत्रको कुरो त ठिकै हो सर, त्यो कागजपत्र पुरा होला, आफ्नो काम होला, तर के हो भने हेल्थ पोस्टमा जुनसुकै हेल्थ पोस्टमा न नेपाल
अब क्वालिटीको हकमा हामीले क्वालिटी भने हेर्ने भनेको
नेपाल अधिराज्यभरि, यहाँ मात्रै होइन,
सरकार नेपाल अधिराज्यभरको हेल्थ पोस्टमा आउने सिटामलको त्यही कलर त्यही खोल, अन्त गयो सिटामल किन अर्कै खोल। अब हामीले अर्को खोल भएको चाहिँ किन्न नसक्ने हो, खरिद गर्न नसक्ने हो र?
किन्दैन। यस्तो छ, हामीले किन्दै गर्दाखेरिमा चाहिँ प्यारासिटामोल 500 mg भनेर होइन स्पेक बनाउने हो नि, मेडोमोल भनेर स्पेक बनाउन मिल्दैन।
500 एमजी।
तपाईँले किन्नुहुन्छ सेतो होइन बजारमा गएर, अथवा फ्लेक्जन किनेर खानु होला अलिक गाह्रो भएको छ भने त्यसको स्पेक अर्कै हो, जस्तो त्यसको चाहिँ बजारीकरणको लागि राखिएको नाम अर्कै हो। हामीले त प्यारासिटामोल चाहन्छौँ नि त, हामी त मेडोमोल चाहन्नौँ, कोडोपार भन्ने चाहन्नौँ, हामी त्यो किन्न मिल्दैन त्यसरी कागजपत्र बनाउँदै गर्दाखेरिमा होइन। त्यो त एउटा निश्चित कम्पनीले दिएको नाम हो नि त। प्यारासिटामोल 500 mg हुन पर्यो, कम्पोजिसन त्यही हुनु पर्यो, सम्बन्धित चाहिँ के अरे औषधि सप्लाई गर्ने कम्पनी र बनाउने कम्पनीको चाहिँ कागजपत्र ठिक हुनु पर्यो। हामीले त उदाहरणको लागि मेरो न्वारन नाम एउटा छ भने वास्तविक नाम त मेरो न्वारनको नाम हो। मलाई घरमा बाउले जेठो भन्लान्, गाउँले एउटा नामले बोलाउला, साथीले जिस्काउँदा अर्को नामले बोलाउला, त्यो जिस्काउने नाम अरूले बोलाउने नामहरूसँग सम्बन्धित रहेर हामीले औषधि खरिद गर्न मिल्दैन। इभन अफिसले पनि यो सोफा किन्दै गर्दाखेरिमा 2 सिटर भएर मात्र भन्न मिल्छ, यो कुन चाहिँ कम्पनीले बनाएको हो भनेर त्यो कम्पनीसँग किन्न मिल्दैन। त्यस्तो हुन्छ, किनभने सस्तो कसले दिन्छ, 2 सिटर चाहियो, लेदरको होला, यो बाहिरको लेदरको भन्नसम्म पायो होइन, यति हाइट यति चौडाइ यति ऊ भन्न पायो, तर कम्पनी भन्न पाएन। त्यहाँ चाहिँ कम्पनीको कुराहरू जोडियो। तपाईँले इन्डियन भन्नुहुन्छ, तपाईँलाई मेडोमोल देला बजारमा गएर त उसले त बेच्न पायो नि त, उता सब उता त्यो हो। तर हामीले चाहिँ के गर्नु पर्यो भने औषधि किन्ने गर्दा प्यारासिटामोल 500 mg को उपलब्ध गराएपछि भयो सरकारी कार्यालयलाई चाहिँ, किनभने चाहिएको चाहिँ प्यारासिटामोल 500 mg हो कि
अब सरकै कुरा गरे जस्तो
त्यही भएर नीति नै चेन्ज गर्नुपर्ने आवश्यक छ सर।
नीति चेन्ज गर्नु पऱ्यो क्या सर।
हो।
यो
अर्को कुरा के छ भने
अब गभर्मेन्टले चाहिँ गर्ने कुराहरूको मापदण्ड
जनगुनासो के आइराखेको अवस्था छ भने हामीले प्रत्यक्ष रूपमा नै भोगिराखेको कुरो हो। यही भेलपोस्टको सिटामल खाँदाखेरि चाहिँ त्यसले कामै गरेन र अर्को मेडिकलमा किनेर खाएको प्यारासिटामलकै कुरो गरेर प्यारासिटामल खाँदाखेरि चाहिँ त्यसको चाहिँ प्रभावकारिता राम्रो देखियो भन्ने जनगुनासो धेरै आइरहेको अवस्था छ।
त्यही
त्यही भएर यो नीतिमा नै के छ भने हामी चुकिया छौँ।
चेन्ज गरेर ल्याउनु पऱ्यो।
हामी चाहिँ खालि के हेर्छौँ त भन्दा कागज यस्तो भयो हुन्छ, उस्तो भयो हुन्छ।
त्यही
अब त्यो सबै कुरो नीति परिवर्तन गर्न आवश्यक देखाएको मैले चाहिँ। यो हेल्थ पोस्टमा पनि अब त्यस्तै खालको गुणस्तरको औषधि आयो भने हेल्थ पोस्टमा सेवाग्राहीको सङ्ख्या त घट्ला जस्तो देखाएको मैले।
चेन्जेबल हुँदै जानु पऱ्यो के अरे अवस्था अनुसार कि
त्यो चाहिँ फेरि नीति भन्ने
अहिले हामीले पनि
नीति
कुरा चाहिँ फेरि हाम्रो लेभलको रहेन होइन, यो चाहिँ सार्वजनिक खरिद नीतिको कुरा जोड्नु पर्यो तपाईँले होइन।
अनि सार्वजनिक खरिदमा नि तपाईँको जोड्ने कुरा त किनभने गभर्मेन्टबाटै जाने हो नि त सर।
सार्वजनिक खरिदको पनि केही कुराहरू परिमार्जन हुन्छ, राज्यले केन्द्र स्तरबाट गर्नु पर्यो।
जस्तो राज्यको औषधि त गभर्मेन्टले गर्ने हो भने इन्डियाबाट चाहिँ कोरिया जापानबाट आउने त्यताबाट बनाउने हो, तर नर्म्स चाहिँ किनभने नेपाल राज्यको नेपाल गभर्मेन्टले त यो किसिमको भनेर चाहिँ त दिन सकिन्छ त नि, होइन र?
त्यो त माथिबाट नदिएको।
त्यो त तर त्यसमा त्यसको नीति बनाउने पोलिसी बनाउने लेभल चाहिँ स्थानीय तहभन्दा पनि सार्वजनिक खरिद ऐनमा टेकेर काम गर्नुपर्ने भयो हुनाले त्यो केन्द्र सरकारले मात्र
अब यस्तो भन्नाले के एउटा अब
त्यही त केन्द्रीय
गर्नुपर्छ।
केन्द्र सरकारले त्यहाँ चेन्ज गराउनु पर्ने
केन्द्र सरकार
चेन्ज
कुरा हो।
बलराम सर, होइन यस्तो बलराम सर, मैले देखेको थिएँ के भयो भने नेपाल सरकारले खरिदेपछि उता नल्याए त्यही खानु पऱ्यो नि होइन।
गर्न सक्नु,
बरु यो त अब सबैले तोलो भएर कराएपछि त्यसलाई पनि चेन्ज गर्छ कि होइन। अब त्यति मात्रै कुरा
त्यही त यो लेभल ग्रास लेभलबाट जानु पऱ्यो नि सर।
औषधिको क्वालिटी भएन भनेर राष्ट्रिय स्तरमा कुराहरू उठ्यो भनेदेखि चाहिँ अनि त्यो पछि चाहिँ अलिक सेन्सिटाइज भयो भने जस्तो गर्नु त सरकारले चाह्यो भने ब्याच वाइज नै औषधिको त ब्याच ब्याच हुन्छ नि त
उठ्यो भने उठाउनुपर्छ।
हो नि सर।
होइन, यो ब्याचको यो ब्याचको भन्ने हुन्छ, ब्याच वाइज नै क्वालिटी टेस्ट गरेको सर्टिफिकेट पनि पेस गर्नुपर्ने भन्ने खालको कुराहरू जोड्दै लिएर जाने कसरी हुन्छ, टाइट गर्दै लिएर जाने।
अब यो कुरा चाहिँ किन सरले के गरिदिनु पर्यो भने हाम्रो ग्रास लेभलको कुरा चाहिँ यसरी आयो, यहाँबाट चाहिँ हामीले भण्डारी सरलाई भन्छौँ, किशोर सरलाई भन्नु, किशोर सरले कसलाई भन्नुहुन्छ, हजुरलाई भन्नुहुन्छ, हजुरले कसलाई भन्नुहुन्छ, त्यसरी काम चाहिँ भयो।
ल अब यो त थाहा भइहाल्यो। अब त्यो छलफल जति गरे पनि लम्बिने मात्रै हो होइन।
ल
त्यही भएर हामी सबैलाई थाहा भइसक्यो। अब यो चाहिँ केन्द्र अनुसार नै सार्वजनिक खरिदे नै सुधारेर गएर मात्रै खरिद गर्ने कुरा बलराम सरले बताइसक्नुभयो।
म एउटा जवाफ दिइहालौँ, यता अलिकति सरको जवाफ दिइहाल्छु।
तर
सरले उठाउनु भएको कुरा मेडिसिनको औषधिको आपूर्तिसँगको कुरा हो। पक्कै पनि स्वास्थ्य संस्थामा सधैँभरि सबै औषधिहरू उपलब्ध नहुन पनि सक्छन्।
त्यही त।
एउटा कुरा चाहिँ अघिल्लो सायद मलाई लाग्छ हाम्रो यो आर्थिक वर्ष सुरुवात हुने हुने चरणमा होला, बलराम सरले भदौ असोजतिर हामीसँग स्वास्थ्य शाखा संयोजक सरले चाहिँ
के गुनगुन हो
अलिकति कुनकुन धेरै
तपाईँलाई चाहिने औषधिको
होइन भन्नु छ भने यता प्रश्न भन्नु न, त्यहाँ गुनगुन गुनगुन के मौरी झैँ गुनगुनाइरहनु तरिका।
सुनिदिनुहोस् है, यता यता सुनिदिनुहोस् ल। सरले चाहिँ न्यूनतम तपाईँलाई आवश्यकता पर्ने औषधि के चाहिँ बढी आवश्यक पर्छ त्यो एउटा डिमान्ड पेस गर्नु होला भनेर मलाई भन्नुभएको थियो। हामी सबै स्वास्थ्य संस्थाहरूलाई हामीले त्यो पेस गरेका थियौँ, मैले पनि पेस गरेको थिएँ। पक्कै पनि अघि हामीले तथ्याङ्क बेसिसमा रहेर कुरा गरिहाल्यौँ। हाम्रो स्वास्थ्य संस्थाको जुन कभर एरिया हो, यो कभरिङ एरियामा चाहिँ नसर्ने रोगका बिरामीहरू खास गरिकन उच्च रक्तचापका बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा छ र त्यही बेसिसमा रहेर अलिकति मैले उच्च रक्तचापको औषधि अलिक बढी डिमान्ड गरेको थिएँ। त्यो औषधि डिमान्ड गरे बमोजिम हामी कहाँ आइपुगेको अलि छैन। त्यसैले सरले उठाउनु भएको कुरा सम्बोधन सही हो, समस्या सही हो। हामीले सरलाई लगायत केही सेवाग्राहीलाई कुनै कुनै समयमा चाहिँ उच्च रक्तचापको औषधि नियमित दिन सकेको अवस्था चाहिँ छैन। यही मार्फत चाहिँ सरलाई पनि अनुरोध गर्दछु, उच्च रक्तचापको औषधि अलिकति हामीले डिभाइड गर्दै गर्दाखेरि स्वास्थ्य संस्था बेसिसमा रहेर गर्दै गर्दाखेरि हामीलाई अलि बढी यो डिभाइड गरिदिनु भयो भने सेवाग्राहीलाई अलि सहज होला भन्ने अपेक्षा चाहिँ छ।
ठिकै।
यति नै राखेँ।
यसमा थोरै कुरा अब कुरा उठिहाल्यो। एनसिडी प्रोग्राम चाहिँ कस्तो छ भने नेपाल सरकारले स्थानीय तहले किन्न पाउने औषधि अनि जिल्लाले किन्न पाउने औषधि र केन्द्रले किन्ने औषधि भन्ने छ कि केन्द्रले किन्नको लागि भनेर जुन एउटा किताबै बनाएको।